मलाई साथीहरूले कमेन्ट गर्नुभएको, यति लामो लामो साग बनाउनु भयो, अब के गर्ने त नि, यो रे रोटीमा खाने कस्तो मजाले हेर्नु त जरा कति राम्रो। म त जरा नि खाने हो, साग मात्रै हो र। अनि अब यो चाहिँ योभन्दा लामो बनायो भने चाहिँ छिप्पिन्छ होइन। अनि यसलाई अब चुटु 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 काट्ने, अनि त्यसपछि आफूले सबै युज गर्ने हो भने गरिहाल्यो, होइन भने फ्रिजमा राख्ने। अनि यो सबै काटिदिएपछि यो फेरि पलाउँछ एकचोटि होइन। त्यसरी नै सफा पानीमा डुबाएर राख्ने, पानी दिनदिनै फेरिदिने तल भाँडोको, अनि मजाले पलाएर आउँछ। अर्को एकचोटि आएपछि त्यसपछि त्यो दाना चाहिँ खासै मिठो हुँदैन, फालिदिनु पर्ने हुन्छ है। त्यो मिठो हुँदो रहेछ त्यो धेरैचोटि त्यो उम्रिएको त्यति लामो भएको दाना चाहिँ नि, अनि छिप्पिएको जस्तो हुने, त्यसपछि फाल्ने। अब म त यो जरा हेर्नु कति कमलो, म त यसलाई पनि काटेर खाइदिने हो त्यही रोटीमा होइन। अनि यसले चाहिँ अब चाहिँ त्यसलाई निकालेर चुटचुटी यसरी पिठोमा मसिनो बनाएर काटेर टक्क राखिदिने, त्यसपछि रोटी पकाएर खाने। यो त मजाको फाइबर मस्त, यसमा फाइबर पनि हुने, प्रोटिन पनि प्रशस्तै हुने। झन् यो माछा मासु नखाने साथीहरूले त ल यसरी खाँदा झन् राम्रो हुने होइन। अनि यसरी रोटीमा बनाएर खाँदा कति हेल्दी पनि भयो नि त। यो मेरो अलिकति ओटको पाउडर पिठो बनाएको थिएँ, त्यसैमा यी रोटी बनिहाल्यो। यसरी खाने जेमा पनि। मैले त जरा पनि निकालिदिएँ सबै। अब यो पानी फेरेर चट्ट राखिदिएपछि यो फेरि पलाउँछ होइन, 2-4 दिनपछि फेरि काट्ने हुन्छ अलिकति, त्यसपछि चाहिँ दाना फालिदिने क्या, तर राम्रो हुन्छ क्या।